जस्तै चर्च बोइज काठमाडौँ टिम हाम्रो एकदम राम्रो छ। सङ्कटा पनि अहिले एकदम राम्रो खेल्दैछ। मछिन्द्र क्लब पनि राष्ट्रिय स्तरका खेलाडी भएको क्लबहरू हो। अब गढवाल एफसी दिल्ली चाहिँ यसपालि जित्ने हिसाबले उहाँहरू पहिला आउनुभएको थियो। यसपालि उहाँहरू पनि इन्डियाका चर्चित खेलाडीहरू लिएर आउँदै हुनुहुन्छ। हाम्रो मोटामोटी काठमाडौँका सबै टिमहरूमा तपाईँको राष्ट्रिय स्तरका नेसनल टिमका खेलाडीहरू पनि सहभागी हुनुहुन्छ।
यही फागुन 17 गतेदेखि वीरगञ्जमा दोस्रो वीरगञ्ज गोल्ड कपको आयोजना हुँदैछ र वीरगञ्जको आदर्श नगर खेल मैदानमा यसबारेमा पत्रकार सम्मेलन आयोजना गरी आज जानकारी गराइएको छ। यसै विषयमा हामी थप कुराकानी गरेका छौँ गोल्ड कपको आयोजक भेटरान सिटी क्लब वीरगञ्जका अध्यक्ष सबिन बस्नेत र प्रतियोगिता संयोजक सुबोध श्रीवास्तवसँग। सुन्नुहोस् यो कुराकानी।
एकदमै नजिक छौँ हामीहरू। अब तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको अगाडि प्याराफिटहरू पनि लगभग रेडी नै छ। हामीहरू लगभग लगभग 90% काम सकेर हामी अब एकदम सुरुवाती उसमा एकदम उसमा छौँ। अब त लगभग लगभग तपाईँको हामी भनौँ न 90% काम सकिसक्यो। अब हाम्रो मेन स्टेजको डेकोरेसनको कामहरू छ होइन, स्टेज डेकोरेसन कामहरू भयो होइन। अब भोलिदेखि भोलि एक दुईवटा टिमहरू आउँदै हुनुहुन्छ, जस्तै इन्डियाको टिम भोलि आउँदै हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिने, कहाँ बस्ने के गर्ने सबै हामी व्यवस्थापन गरिदिन्छौँ। अनि त्यसपछि अरू कामहरू भनेको त सब फिल्डकै कामहरू मात्र, अब अरू अरू फाइनेन्सियल पार्टहरू पनि छन् होइन, जुन चाहिँ अब हामी साथीभाइहरू लागिरहेछौँ, कतै स्पोन्सरहरूको लागि कुरा गर्ने, कसै केही कुरा गर्ने लागिरहेछौँ, त्यसमा कुरा हुँदैछ। त्यो पनि भेटरान सिटी क्लब चाहिँ तपाईँको फर्स्टमा चाहिँ स्थापना भएको 2069 सालमा, 2069 सालदेखि स्थापना भएको क्लब हो यो। तपाईँको यो खासमा भेटरान सिटी भनेको चाहिँ यो चाहिँ 40 प्लसहरूले खेल्ने एउटा गेम भनेर हामी जुन जो चाहिँ तपाईँको खेलिसकेका दिग्गज खेलाडीहरू रिटायर भएर बसिरहेका हुन्छन्, त्यस्तो खेलाडीहरूले एउटा सम्पन्न के अरे फर्म गरेको एउटा यो क्लब हो। हामीहरू चाहिँ भेटरन अलि तपाईँले सुन्नु होला, भेटरन गेमहरू पनि ठाउँ ठाउँमा हुन्छ होइन, 40 प्लसको गेमहरू, 50 प्लसको गेमहरू, त्यस्तो खेल्नको लागि खासमा बनाएको टिमहरू। अहिले यो भेटरन सिटी क्लबले चाहिँ अब हामी खालि भेटरन मात्र, भाइ भेटरन मात्र किन गर्ने, वीरगन्जमा अलिकति अलिकति यो फुटबल यो क्रियाकलापहरू अलिक कम भएको हुनाले एउटा नेसनल लेभलको गेमहरू पनि एउटा गरौँ न भनेर हामीहरू जमर्को कसेर हामी अगाडि बढिरहेको छौँ। 100 रुपियाँ भनेको एकदमै नोमिनल चार्जेस हो, हेर्नुहोस्, एकदमै नोमिनल चार्जेस 100 रुपियाँ भनेको तपाईँको मान्छेको उसो मानसिकतामा भर पर्छ यो चाहिँ। किनभने सिमरामा हेर्नुहोस् 100 रुपियाँ होइन 200 रुपियाँ टिकट परे पनि मान्छेहरू त्यहाँ तपाईँको दिनकै 10,000 12,000 माथि दर्शकहरू पुग्छन्। यहाँ चाहिँ त्यो अलिकति फुटबललाई लिएर अलिकति यो अलिकति मान्छेहरूलाई त्यो जागरुकता छैन कि फुटबल पनि राम्रो स्पोर्ट्स हो, खेल्नु हेर्नुपर्छ, खेल्नुपर्छ भन्ने कुरा मान्छेहरूमा छैन। अब प्लस तपाईँले जुन 100 रुपियाँ टिकटको कुरा जुन गर्नुभएको छ, 100 रुपियाँ टिकटले चाहिँ हामीलाई अलिकति सपोर्ट के हुन्छ भने हामीहरूको खर्च बढी हुन्छ। जस्तो नेसनल लेभलको प्लेयरहरू आउनुहुन्छ, उहाँहरूलाई हामीलाई बस्ने खाने सबै चिज सबै व्यवस्था हामीले दिनुपर्छ, उहाँलाई टिएडिए सबै दिनुपर्छ, ट्राभलिङहरू सबै दिनुपर्छ। त्यसले गर्दा हाम्रो बजेट हाई हुन्छ। बजेट हाई भएको कारणले गर्दा हामीले जस्तै मुख्य प्रायोजकमा हाम्रो वीरगन्ज महानगरपालिका हुनुहुन्छ, उहाँले जुन राशि दिनुहुन्छ त्यसले मात्र हामीलाई पर्याप्त हुँदैन। त्यसको कारणले गर्दाखेरि हामीहरूले अलिकति हामीलाई सपोर्ट हुन्छ भनेर हामीहरूले तपाईँको यो टिकट पनि राख्नुपर्ने। उद्घाटन समारोह चाहिँ 1 बजीदेखि सुरु हुन्छ, किक अफ तपाईँको 2 बजे, 2:30 बजीसम्म किक अफ भइसक्छ। उद्घाटन समारोह प्रमुख अतिथि हाम्रो वीरगन्जको महानगरपालिकाको मेयर साहब राजेशमान सर हुनुहुन्छ। राजेशमान सर। 12 वर्षका सबै फुटबल प्रेमीहरूलाई म के भन्न चाहन्छु, कृपया गरेर फिल्डमा आएर टिकट काटेर गेम हेरिदिनु होला, त्यति भन्न चाहन्छु। हामीलाई सपोर्ट गरिदिनु होला। गेटमै टिकट काटिन्छ योपालि।
यसपालिको खर्चमा हाम्रो बजेट 1 करोड 7 लाख समथिङको छ। पहिलाको गोल्ड कपमा पनि हाम्रो 1 करोडको हाराहारीमा बजेट थियो, मोटामोटी 65-70 लाख जति हाम्रो खर्च भएको थियो। यसपालि सहभागी टिमहरू जम्मा 8वटा छन्, जसमध्ये अब उद्घाटन खेलको लागि हाम्रो वीरगन्ज युनाइटेड क्लब वीरगन्ज र गढवाल एफसी दिल्ली छन्। बाँकी 6वटा क्लबहरू Machhindra club Kathmandu, Sankata club Kathmandu, police club Kathmandu, त्यसपछि तपाईँको यो बागमती क्लब बागमती भइहाल्यो, त्यसपछि सहलेस युवा क्लब सिराहा, यो लगायत हाम्रो आठवटा टिम हो। अब जस्तै चर्च बोइज काठमाडौँ टिम हाम्रो एकदम राम्रो छ। सङ्कटा पनि अहिले एकदम राम्रो खेल्दैछ। मछिन्द्र क्लब पनि राष्ट्रिय स्तरका खेलाडी भएको क्लबहरू हो। अब गढवाल एफसी दिल्ली चाहिँ यसपालि जित्ने हिसाबले उहाँहरू पहिला आउनुभएको थियो। यसपालि उहाँहरू पनि इन्डियाका चर्चित खेलाडीहरू लिएर आउँदै हुनुहुन्छ। हाम्रो मोटामोटी काठमाडौँका सबै टिमहरूमा तपाईँको राष्ट्रिय स्तरका नेसनल टिमका खेलाडीहरू पनि सहभागी हुनुहुन्छ। 11/17देखि 2081 11/24 गतेसम्म यो प्रत्येक खेलको 100 रुपियाँ टिकट अहिलेलाई हामी राखेका छौँ।
त्यो अवस्था हेरेर हामी निर्णय गर्नेछौँ। मोटामोटी 8,000, 7,000, 8,000 जति दर्शकहरू मजाले अट्न सक्छन्। हामी प्याराफिट पनि बनाएका छौँ, पोर्टेबल प्याराफिट पनि बनाएका छौँ, बस्ने व्यवस्था सबै मिलाएका छौँ। 7-8 हजार दर्शक मजाले अट्न सक्छ। अब वीरगन्ज गोल्ड कप गर्नुको मुख्य उद्देश्य के हो भने खेल जगतमा वीरगन्जलाई चिनाउनु हो। त्यस पछाडि हाम्रो देशकै दोस्रो रङ्गशाला नारायणी रङ्गशालालाई पनि, नारायणी रङ्गशाला जस्तै जीर्ण अवस्थामा छ। अब यो खेलले बाहिरका खेलाडीहरू आउनुहुन्छ होइन, अनि देशको सरकारको पनि यसमा नजर जाओस्, यो हाम्रो नारायणी रङ्गशाला बनोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। अब यसमा हाम्रो मुख्य सहयोगी चाहिँ महानगरपालिका हो। अब यसमा हाम्रो मेयर साहब मेन राजेशमान सिंहज्यूले गर्दा नै प्रथम गोल्ड कप पनि उहाँले गर्दा नै सम्पन्न भयो, सम्पन्न हुने अवस्थामा आयो। यो दोस्रो गोल्ड कपमा पनि उहाँले गर्दा नै यो एकदम अगाडि बढिरहेको छ। उहाँले नै मुख्य सहयोगीको भूमिका हाम्रो वीरगन्ज महानगरपालिकाले निभाइरहेको हुनाले नै यो सम्पन्न हुने अवस्थामा छ। अथवा अन्यथा हाम्रो देशको अवस्था जुन छ अहिले, त्यो यो व्यापारीहरूको नराम्रो अवस्थाले गर्दा चन्दा उठ्न सकेको छैन, त्यति आर्थिक कलेक्सन हुन सकेको छैन। सपरायोजकहरूलाई हाम्रो अनुरोध यही रहनेछ कि उहाँहरूले सहयोग गर्नुहोस् र सहयोग गरेर यो वीरगन्जलाई खेल जगतमा वीरगन्जलाई हामी चिनाउन सकौँ होइन। धेरै दिनदेखि यहाँ गोल्ड कप भइरहेको थिएन, हामीले यो प्रथम र दोस्रो संस्करणमा गइरहेको छौँ। हाम्रो हात जोडेर अनुरोध छ उहाँहरूलाई, सक्दो हामीलाई सहयोग गर्नुहोस्।